म चाहिँ कहिलेकाहीँ कुदाउन पनि मजा आउँछ कि स्कुटर भयो भने। व्यवस्था भइहाल्यो जस्ट कफीको। आज चाहिँ ल्याम ल्याम हान्ने। Guys, welcome back to my new video. आज तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। सो आजको भिडियो चाहिँ जस्ट 9 बजे सुरु हुँदैछ है आजको भिडियो। सो आज चाहिँ म ढिलो उठेँ, चाहिँ म खानासाना खाएर जस्ट रेडी भइसकेँ। आज चाहिँ कहाँ कहाँ जान्छु सो तपाईँहरू देखाउँछु है। सो के के हुन्छ। सो अहिले चाहिँ जस्ट लास्टै चर्को काम गरिरहेको छ कि हामीले गर्दा पनि घुम्न सकिन्न नि त बाहिर, त्यही कारणले मैले चाहिँ बेलुकासम्म जस्ट के के हुन्छ तपाईँहरूलाई देखाउँछु घरमा। सो हिजोको भिडियो चाहिँ चेक गरिसक्नुभएको छ होला, चेक गर्नुभएको छैन भने हेर्नु होला है। सो त्यो भिडियो चाहिँ जस्ट हिजो चाहिँ मैले माइक प्रब्लमले गर्दा के मैले चाहिँ मोटो ब्लग गरेको बिग्रेर रहेछ, त्यही कारणले म जस्ट त्यसमा चाहिँ रेकर्डिङ गरेर हाल्नुपर्ने रहेछ त्यो भिडियो चाहिँ। सो तपाईँहरूलाई अगाडि भेटौँला है एकछिनपछि। अहिले चाहिँ म मोटो भ्लग सेटअपमा आइसकेँ है, देख्न सक्नुहुन्छ। सो यो चाहिँ म फ्यान बनाउन लगाउन गएको के पसलमा। सो आज चाहिँ बग्नासम्मको राइड हुन्छ आज पनि। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो जस्ट कोल्ड स्टार्ट भइरहेछ है, जस्ट एकछिन छोडिदिउँ यस्तै। सो अब चाहिँ सिधै हामी चाहिँ बाटोमा भेट्नेवाला छौँ है तपाईँहरूलाई। सो जाउँ अगाडि भेटौँला तपाईँहरूलाई। अहिले चाहिँ म बाटोमा आइसकेँ है। सो अहिले चाहिँ जस्ट पसलमा जानुपर्ने छ यो फ्यानलाई बनाउनलाई, देख्न सक्नुहुन्छ। खै के भएको के अहिले चाहिँ गर्मी यस्तै लास्टै बढिरहेछ। सो अहिले चाहिँ 12 बजिसक्यो अब सायद मलाई लाग्छ, 12 हो कि हेर, मैले चाहिँ हेर्दै हेरेन है। अहिले चाहिँ मामा घर पनि जानु छ बग्नातिर। लास्टै चर्को घाम गरेछ है, मैले चाहिँ टी सर्ट मात्रै लगाएर हिँड्थेँ है। सो सर्ट पनि केही लगाएन। आमामा, अनि साउन्ड क्वालिटी कस्तो आउनु लाग्छ है। हिजो चाहिँ मेरो सेटिङ बिग्रेर रहेछ मोबाइलको, जस्ट त्यो भिडियो चाहिँ साँझ राइड गरेको है, कुल थियो है त्यति बेला गरेको। अहिले चाहिँ लास्टै गर्मी गरेको छ, त्यही कारणले दिउँसो निस्किनै मन लाग्दैन घर बाहिर। भिडियो पनि एडिट गर्नुपर्ने छ अझै पनि। सो अहिले उताबाट फर्केर सायद एडिट गर्छु म चाहिँ। आज चाहिँ के हुन्छ सो तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ लास्टै चर्को घाम बढेछ है, कसम। यहाँ फ्यान बनाउन दिनुपर्ने रहेछ, सो यहाँ दिइहालौँ है, त्यसपछि जाम्ला अगाडि। सो अहिले चाहिँ म पसलबाट निस्किसकेँ है, देख्न सक्नुहुन्छ। लास्टै गर्मी के यस्तो कसम झ्याउ लागिरहेछ मलाई चाहिँ बाहिर निस्किन, किन होला जस्तो लागिरहेछ। ओहो, वैशाखको घाम के यो, तराईको गर्मी वैशाखमा लास्टै खतरा के। के भएको यार, पिकअप नै लिनु त यार गाडीले। म चाहिँ अहिले जान छु मामाको घर। मामाको घरबाट जस्ट म चाहिँ हजुरआमालाई ल्याउनु पर्ने छ, मेरो नानी भन्ने नानी, तपाईँहरू के भन्नुहुन्छ है नानी माया बस्ल है बेसरी। मैले चाहिँ गोप्रो ल्याएको छैन क्या, गोप्रो चाहिँ मैले घरमै राखेको छु। यही ठाउँ कतिचोटि देखाउने है तपाईँहरूलाई। सो हिजो पनि यही बाटो राइड गरेको, तर साँझ भइसकेको थियो है बेलुका। चाहिँ बग्ना बजार माया बस्ला। तपाईँहरूलाई अब अफरोडमा पुगेपछि भेटौँला है। अहिले चाहिँ म हाइवेमा छु, हाइवेमा। सो अन्तिमसम्म भिडियो हेर्नु होला है। आज चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु। यहाँबाट चाहिँ अफरोड सुरु भइहाल्यो है। अफरोडमा चाहिँ कहिलेकाहीँ कुदाउन पनि मजा आउँछ के, स्कुटर भयो नि। सो अलि अप्ठ्यारो ठुल्ठुलो ढुङ्गा भएकोमा चाहिँ अलिक गाह्रो नै हुन्छ। यो चाहिँ पावरफुल नै छ भनौँ स्कुटर, जस कुदाउनलाई मजै आउँछ कि यस्तोमा अफरोड बाटोमा पनि। औ औ औ, तर स्मुथली त्यो बाटो भएपछि झन् मजा आउँछ क्या। त्यो पिच रोड सानो सानो त्यो गिट्टीवाला गरेको हाम्रो यता चाहिँ राम्रै गरेको छैन खासै त्यो पिच, मलाई लाग्छ मासले यस्तो चिप्लिन्छ पिचमा चलाएको बेला है। अहिले चाहिँ यस्तो बाटोमा पनि मजा आउँछ कि कहिलेकाहीँ अफरोड गरेको, हिजो नै वास गरेको, फेरि अफरोडमा कुदाइदिएँ। अब फेरि अब धुनुपर्ने हुन्छ, सबै धुलो धुलो हुन्छ है। आमामामा, अफरोडको मजा लियो, अफरोडको डट बाइक कहिले चलाउन पाउने हो, जस्ट स्कुटरबाटै अफरोडको मजा लिने क्या। हे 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 हे, धेरै स्पिडमा कुदाउन सकिन्न कि, किनकि यसको बाइक जस्तो बाइक भयो त झन् स्पिडमा जान्थ्यो है। सो यसको सकरले गर्दा है, अलि यसको सकर सानो हुन्छ नि त, त्यही कारणले।
बढी ठोकिन्छ क्या। जस्ट त्यही कारणले म चाहिँ यस्तोमा खासै जोरसँग त कुदाउन सकिन्न, तर कुद्न चाहिँ कुद्छ है। पछाडि चाहिँ लास्टै धुलो उडिरहेछ। आमामामा। सो तपाईँहरूलाई अब फर्केसी भेटौँला है एकछिनपछि।
1 hour later.
So guys, म चाहिँ फर्किसकेँ है, अहिले चाहिँ घर जान लागेको। सो अहिले चाहिँ 1:39 भइसक्यो है। सो अब चाहिँ घर जानुपर्छ, लास्टै घाम गरेछ है। अहिले चाहिँ 1 घन्टा जति बसेँ क्या म चाहिँ उता। सो अब घर गएर भिडियो एडिट गर्नु पर्ला है। अहिले गएर आमा यस्तो पोलिरहेछ है हावाले पनि यार, छ्या बाहिर ननिस्किन सक्ने जस्तो छ यार, यस्तो घाममा। आमामामा। तपाईँहरूलाई घर पुगेपछि भेटौँला है। अब फेरि त्यही त्यही बाटो कटी देखाउने तपाईँहरूलाई।
1 hour later.
खसी आज खसी ढल्दैछ है हाम्रो घरमा, देख्न सक्नुहुन्छ। आज चाहिँ खसीको मासु, आमामा कति गरौँ है, डर लाग्ने कि काट्ने बेला जस्तो। देख्न सक्नुहुन्छ यत्रो छ है। आमामा, आज चाहिँ मजा आउने भयो। सो अब चाहिँ खुल्किन लागेको यसलाई चाहिँ खसीलाई। सो अहिले चाहिँ खुल्किरहेछौँ है हामी चाहिँ दुईजना मात्रै। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ यति भएको छ है। सो पानी पुगेन कि, त्यही कारणले आज चाहिँ व्यवस्था भइहाल्यो जस्ट खसीको आज चाहिँ। सो ल्याम ल्याम हान्ने हो आज चाहिँ खसी चाहिँ। सो अहिले चाहिँ बाख्रा चराउन जानुपर्ने छ मेरो चाहिँ। सो यसलाई चाहिँ खुल्किहालौँ है, त्यसपछि व्यवस्था गरेर तपाईँहरूलाई भेटौँला। सो गाइस, अहिले चाहिँ म रातिमा राइड गरिरहेको छु है, दिउँसो देखिसक्नु भएको छ होला। सो के के भयो भनेर जस्ट अहिले चाहिँ म रातिमा है भिडियो गर्न लागेको। सो अहिले चाहिँ फेरि बग्न जानु लागेको कि यति राति, देख्न सक्नुहुन्छ। अब चाहिँ हाइवेमा आइसकेँ म चाहिँ। सो रातिको भिडियो है कस्तो आउनु लाग्छ। यति बेला राइड गएपछि के चलाएपछि गाडी, सो लास्टै चिसो के, चिसो ठ्याक्कैको चिसो लाग्ने के। जस्ट अघि दिउँसो आएको त यस्तो गर्मीले गर्दा है पोलिरहेको थियो। अहिले चाहिँ राति भइसकेको छ है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ 8 बजिरहेछ। 8 बजे चाहिँ म मोटो भ्लग गर्दै हिँडिरहेको छु है बाटोमा, देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ म खाना पनि खाएको छैन के। सो उताबाट फर्केपछि अहिले आएर खाना खाउँला। सो आज चाहिँ खसीको मासु छ है घरमा पाकेको। साउन्ड क्वालिटी कस्तो आउनु लाग्छ है। अहिले चाहिँ म वाइजर खोलेर चलाउन लाग्छु क्या। ओ यहाँ। सो गाइस, त्यही त हो, उताबाट फर्केर तपाईँहरूलाई भेटौँला है एकछिनपछि। गाइस, अहिले चाहिँ रातिको है सो 9 बजिरहेछ। सो म चाहिँ अहिले भर्खर आएको है, जस्ट राइड गएको अघि चाहिँ देखिसक्नु भएको छ होला। म चाहिँ हाम्रो नानीजीलाई छोड्न गएको थिएँ है मामा घर जस्ट अहिले चाहिँ। सो अब चाहिँ खाना खान जान लागेको है म चाहिँ। भिडियो पनि लामो भइसकेको छ। आज चाहिँ खसीको मासु पाकेको छ है हाम्रो घरमा। सो अँध्यारोमा है कस्तो आउनु लाग्छ, म चाहिँ फ्ल्यास लाइट बालेर अहिले चाहिँ भ्लग गर्न लागेको। सो खानामा के के पाकेको छ सो खाइहालौँ है, त्यसपछि जस्ट भिडियोलाई इन्ड गरौँला है। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला लास्टमा आउनुभएको छ भने तपाईँहरू। सो अब चाहिँ भ्लग आइरहेको छ है। सो अगाडिको भ्लग चाहिँ कम्प्रोमाइज गरिदिनु होला। सो अगाडि भेटौँला तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो घरमा खसीको मासु पाकेको छ हो, खसीको मासु जस्ट मासु देख्न सक्नुहुन्छ। मासु ए थोरै रहेछ यार मासु। मासु त लास्टै थोरै बच्यो रहेछ यार मेरो लागि। सबभन्दा लास्ट त खान लाग्यो नि त म खाना। सो गाइज, अब चाहिँ भिडियो चाहिँ यति नै है। सो म चाहिँ खाना खाइहाल्छु। सो नेक्स्ट भ्लगमा भेट्नेछौँ तपाईँहरूलाई। सो टेक केयर, बाई भन्न चाहन्छु तपाईँहरूलाई। So bye.